माबि कुरेली वार्ड नम्बर 1 मा चाहिँ यो श्री जनकल्याण माध्यमिक विद्यालयमा एउटा यस्तो बिदाई कार्यक्रम भइरहेको छ, जो एसएलसी को लागि तयारीको लागि आज टेस्ट इक्जामको लागि बिदाई गर्ने कार्यक्रम भइरहेको छ। मैले चाहिँ यहाँ आएर यो भिडियो क्लिक गरिरहेको छु। यहाँ सरहरूको बिदाई कार्यक्रम भइरहेको छ, सेपन गरिरहनु भएको छ। यहाँबाट चाहिँ बिदाई हुँदै जानुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू खुसी भएको होला, सायद खुसीले पनि आज पानी परेको हुनुपर्छ। यहाँका विद्यार्थी भाइ बहिनीहरू धेरै खुसी छन्, एसईई दिन पाएका छन्, यहीमा हामी गर्व गर्दछौँ। हामी अहिले छौँ यहाँ रमाइलो रोल्पा मिडियामा। रमाइलो रोल्पाको मिडियामा म उपस्थित भएको छु। यो खरिबट मावि धानाबराको स्कुलमा म यहाँ उपस्थित भएर मैले केही भिडियोहरू कैद गरिरहेको छु र मलाई यहाँ भिडियो बनाउन दिनुहुने यहाँका प्रधान अध्यापक र यी स्कुलका सम्पूर्ण शिक्षकहरूप्रति म धेरै आभार व्यक्त पनि गर्दछु। म यहाँ विद्यार्थी भाइहरूलाई देखाइरहेको छु, धेरै खुसी लागिरहेको छ विद्यार्थी भाइहरूलाई, भाइ बहिनीहरूलाई। यहाँबाट बिदाई भएर जाँदै हुनुहुन्छ। मैले एकजना बहिनीलाई सोधेँ, कस्तो लागिरहेछ बहिनी बिदाईको दिन? बहिनी कस्तो लागिरहेछ? खुसी लाग्यो होइन? मलाई पनि यहाँ टिका लगाउने कार्यक्रम भइरहेको छ। यहाँ भाइ बहिनीहरूलाई एकदम खुसी लागेको छ रे। धन्यवाद। कस्तो लाग्यो?
खुसी लागिरहेको छ। खुसी लागेको छ। धेरै खुसी नै लागेको छ।
कस्तो लागिरहेछ बहिनी? पास भएका बहिनीहरू कस्तो लागिरहेछ यहाँ? अब एसईई दिँदै जाँदै हुनुहुन्छ होइन?
राम्रो लागिरहेछ।
बहिनीलाई खुसी हुनुहुन्न अरे एसईईको लागि है। कस्तो लागिरहेछ? कस्तो लाग्यो बहिनी? कस्तो लागिरहेछ आज एसईईको लागि चाहिँ होइन तयारीमा हुनुहुन्छ, अनि अब चाहिँ यहाँ टेस्ट इक्जाम दिएर चाहिँ बिदा हुँदै हुनुहुन्छ, कस्तो लाग्यो?
राम्रै लागिरहेछ।
अनि बहिनीलाई कस्तो लाग्यो? कस्तो लाग्यो हो? अनि बिदाई भएर जानुहुन्छ, कस्तो तयारी त भयो होइन यहाँ चाहिँ? अब आज रिजल्ट पनि प्रकाशन भयो टेस्टको होइन, एसईईको लागि चाहिँ अब थपाङ गाउँपालिकामा गरिएको छ होइन, तयारी त होला नि त होइन? तयारी छ होइन? कस्तो लाग्यो? जन्मेको पढेको होइन, यहाँ 1 देखि 10 क्लाससम्म पास भएर चाहिँ आज 10 क्लास पास भएर एसईईको लागि तपाईँहरू भिड्नु भएको छ, त्यसको लागि चाहिँ खुसी हुनुहुन्छ होइन? के कस्तो गर्नुहुन्छ? सबै ठिक छ होइन?
ठिक छ सर, सबै।
अनि कस्तो लागिरहेछ? हाम्रो एकजना भाइ भान्जा हुनुहुन्छ होइन, एसईईको लागि अब तयारीमा हुनुहुन्छ होइन, थपाङ गाउँपालिकामा चाहिँ इक्जाम भइरहेको छ होइन, अनि कस्तो लाग्यो त यहाँ अब बिदाई कार्यक्रम होइन?
एकदम राम्रो छ बिदाई कार्यक्रम, त्यही हो।
हो,
टिचरहरू सब पछि आएको छ।
धन्यवाद। यहाँ सबै विद्यार्थी भाइ बहिनीहरूलाई मैले सोधेँ, उहाँलाई निकै खुसी लाग्यो रे, धेरै रमाइलो लाग्यो रे आजको बिदाई कार्यक्रम पनि। यहाँ भेटेको छु एकजना हेड, यहाँको हेड सरसँग मैले उहाँका विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई गर्नुभयो। म उहाँसँग एउटा छोटो कुराकानी गर्न चाहन्छु। सर नमस्कार,
नमस्कार।
कस्तो लागिरहेछ आज क्लास 10 का विद्यार्थीहरूलाई टेस्ट इक्जाम सिधाएर होइन एसईईको लागि तयारीको लागि पठाउनु हुनेछ, आज बिदाई गराइरहनु भएको छ होइन, त्यसको लागि तपाईँको मनबाट के कस्तो भइरहेको छ?
अब आज दशौँ वर्षदेखि यस विद्यालयमा अध्ययनरत गर्दै आज यस विद्यालयबाट बिदा भएर जाँदाखेरि अलिकति हाम्रो मन पनि अब दुखेको छ, रोएको छ।
टिका बच्चा समय विद्यार्थी भाइ बहिनीहरूले पनि लगाइदिँदा हुन्छ। आफ्नो साथीभाइहरूलाई बिदाई गर्ने।
अब किनभने दशौँ वर्षसम्म यस विद्यालयमा रहँदाखेरि हामी शिक्षक विद्यार्थी एउटै घर परिवारको जस्तै भएर हामी रहेका थियौँ।
उहाँहरूको यस विद्यालयमा बस्ने चाहना हुँदै गर्दा पनि उहाँ जानुपर्ने बाध्य भएको छ। त्यसकारण आफ्नो साथीभाइहरूलाई बिदाई गर्न सकिन्छ। अबिर लेपन गरेर थोरै टिका लगाइदिएर।
त्यसैले गर्दाखेरि आज चाहिँ एकदमै मेरो मन पनि अलिकति खलबलिएको छ, रोएको छ, यही महसुस गर्छु।
धन्यवाद। निकै खुसी हुनुभएको छ उत्साहको लागि होइन। त्यसैले यहाँ हाम्रो हेड सरलाई धेरै धेरै धन्यवाद दिँदै म यो रमाइलो मिडिया रोल्पाको तर्फबाट र म स्वयं व्यक्तिगत तर्फबाट यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई बिदाई टक्राउँदै म पनि तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।